अविच्छिन्न उत्तराधिकारी होइन, विद्यार्थीहरूप्रति हुनुपर्ने हो नि त हाम्रो सोच। उहाँहरूले भोट खसाल्न सक्दैन भनेर उहाँलाई हेप्न पाइन्छ? उहाँलाई हेप्न पाइँदैन, शिक्षा बिगार्न पाइँदैन। दोस्रो सभापतिज्यू, मैले उपसमितिमा पनि भने, आज पनि भन्छु, यो पुरा सांसदले यो 27जना सांसदले ठेक्न नसक्ने, पार्टीले ठेक्न नसक्ने, अनि तोके बमोजिम लेखेर गएर एउटा मन्त्रीले ठेक्न सक्छ? त्यो हुँदै नहुने कुरा हो, शिक्षा रिफर्म नहुने कुरा हो। न नयाँ साथीहरू आउन सक्छन्। दोस्रो, तेस्रो सभापतिज्यू, हाम्रो दायित्व हाम्रो समाजमा भिडन्त नहोस् भनेर पनि हो। अनि आज यो 75-25 पास गर्ने, अनि बिएड पढेका, बिएससी पढेका युवाहरूले आएर अनि टायर जलायो भने के गर्ने? जल्दैन। त्यो पनि त हामीले हाम्रो युवाको बारेमा सोच्नु पर्दैन? त्यो हुन्छ के? कस्तो विद्यार्थीहरूको बारेमा त सोच्दै नसोचेको। विद्यालय शिक्षामा सुधार चाहिन्छ भने यो इन्ट्रेस्ट ग्रुपले पुस मात्र गर्ने, पुस मात्र गर्ने, आफ्नो भोट ब्याङ्क मात्र सोचेर भएन। हुन्न त कानुनमै छ नि, राजनीतिक कार्यकारिणी पदमा हुनुहुन्न भनेर सरकार त त्यसमा प्रतिबद्ध हुने, त्यसमा त प्रतिबद्ध हुनुहुन्न। त्यसकारण यो समितिसँग गरेको अग्रिमेन्ट, उपसमितिको डकुमेन्ट, त्योभन्दा दायाँ बायाँ गऱ्यो भने कि यता अविच्छिन्न उत्तराधिकारी छोडिन्छ कि यता छोडिन्छ। बेटर जुन हाम्रो गभर्नेन्सको मेथड छ त्यो चाहिँ नि व्यवस्थापिकाप्रति अविच्छिन्न उत्तराधिकारीको बढी दायित्व हुन्छ। त्यसकारण उपसमितिले जे गर्यो त्यो लक गरेर जाउँ, त्यसमा चेन्ज हुँदैन।